नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राजनीतिभन्दा अलि मनोरञ्जनसँग सम्बन्धित भएर संवाद गर्दैछौँ। राजनीतिका धेरै कुरा गऱ्यौँ। अब मनोरञ्जन मान्छेलाई नभई नहुने कुरा हो। मनोरञ्जन बिना कोही मान्छे पनि बस्न सक्दैन। जो मान्छेलाई मनोरञ्जन मन पर्दैन त्यसको हृदय अन्धकार रातभन्दा पनि भयानक हुन्छ भन्ने हामी सुन्छौँ। मनोरञ्जन बिनाको जीवन निरर्थक हुन्छ। त्यसमाथि पनि गीत सङ्गीत नृत्य सबै जोडिसकेपछि गीत र नृत्य वादन यो तिनवटाको समूहलाई सङ्गीत भनिन्छ भनेर हामी पढ्छौँ, सुन्छौँ। अझै हाम्रो गाउँघरमा गाइने लोक भाका जो टपक्कै टिपेर हामी गाउन सक्छौँ, नाच्न सक्छौँ, रम्न सक्छौँ। नेपाल 85% गाउँले भरिपूर्ण ठाउँ हो र गाउँघरमा आफ्नो मनोरञ्जन, आफ्नो कला देखाउने एउटा छुट्टै वातावरण हुन्छ। अझ पश्चिमाञ्चल भनेपछि त गीत सङ्गीत र लोक सङ्गीतको उर्वर भूमि नै मानिन्छ, जहाँ कौडा रोइला गाएर मनोरञ्जन गरिन्छ। आज त्यो देशव्यापी भएको छ। सञ्चार माध्यम र कलाकारहरूले त्यसलाई देश विदेशमा पुर्याउने काम गर्नुभएको छ। कलाकारलाई हामीले राष्ट्रका गहनाका रूपमा मात्रै चिन्यौँ। आवश्यक पर्दा गहना लाइन्छ, पार्टीबाट फर्केपछि ती गहना दराजमा थन्काएर राखिन्छ। नेपालका कलाकारहरू त्यस्तै भएका छन्। हुन त कतिपय कलाकारले विकृति र विसङ्गतिको पहाड बोकेका छन्। गीत सङ्गीतमा विकृति ल्याउने पनि कलाकारै छन्, गीत सङ्गीतलाई बर्बाद पार्ने पनि कलाकारै छन्। पछिल्लो समय बढी गरेर तीजका गीत सुन्न र हेर्न लायकका बनेका छैनन्। यसको जिम्मा स्वयं कलाकारले लिनु पर्ला, यसको जिम्मा सरकारवाला पक्षले लिनु पर्ला। तर आजको चुरो कुरोको चुरो बहसमा हामी एकजना यस्ता व्यक्ति, एकजना यस्ता कलाकारसँग कुरा गर्दैछु जो कलाकार हुनुहुन्छ, गायक, सर्जक, निर्देशक जम्मै हुनुहुन्छ। गाउने पनि गर्नुहुन्छ, लेख्ने पनि गर्नुहुन्छ, निर्देशन पनि गर्नुहुन्छ। गीत सङ्गीतकै लागि निरन्तर खटिराख्नु भएको छ। दुर्गा विरही आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा एकजना सर्जक दुर्गा विरहीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार छ, धन्यवाद। जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ यहाँहरूलाई पनि साङ्गीतिक नमन टक्र्याउन चाहन्छु।
अब खास त चुरो कुरोमा हामी मूलत राजनीति विषयमा केन्द्रित भएर संवाद गर्थ्यौँ।
हजुर,
कहिलेकाहीँ गीत सङ्गीतका कुरा पनि गर्छौँ, सर्जकका कुरा पनि गर्छौँ।
हजुर,
अब मूलत धेरै मान्छेले चाहिँ राजनीति भनेर हेर्नुहुन्छ।
हजुर,
यहाँ चाहिँ गीत सङ्गीतको एउटा सर्जक पर्नुभयो।
हजुर,
यहाँको गीत सङ्गीतको यात्रा चाहिँ कसरी सुरु भयो र यहाँसम्म आउनु भएको छ नि, यहाँ चुरो कुरोसम्म आइपुग्ने वातावरण त सामान्य मान्छे त्यत्तिकै मान्छेलाई त अन्तर्वार्ता हामीले खासै लिँदैनौँ।
हजुर, हजुर,
तपाईँ गीत सङ्गीतमा एउटा परिचय बनाएको हुनाले नै यहाँसम्म आउनुभयो।
हजुर,
यहाँसम्म आउने एउटा जुन अवस्था सिर्जना भयो, बागलुङ होइन यहाँको घर, बागलुङदेखि काठमाडौँ यहाँलाई सङ्गीतले कसरी डोर्यायो र आज जुन तहमा तब्कामा बसेर यहाँले चर्चा कमाइरहनु भएको छ, यो कसरी बन्यो?
हजुर, हजुर हो,
मैले यहाँबाट सुरुवात गरेँ।
ओके, सबैभन्दा पहिला त म यही भन्न चाहन्छु कि चुरो बहसमा मैले हजुरलाई धेरै पहिलादेखि नै हेर्ने गर्थेँ। तपाईँका ती बौद्धिकता, त्यो एउटा संवाद हुन्छ, त्यो कुरामा पनि म अत्यन्तै त्यसलाई चाहिँ हेरिरहन्थेँ, निहालिरहन्थेँ। म त्यो लेभलमा पुगेँ भने कुनै समय अथवा एक खालको परिचय धेरै थोरै बनाइसकेँ भने म तपाईँसँग बस्न रुचाउँथेँ। म तपाईँको एक प्रकारको फ्यान नै हो, किनकि तपाईँको कार्यक्रम हेर्न म कहीँबाट पुगेँ।
हजुर, धन्यवाद।
सायद त्यति बेला तपाईँले लिएको कार्यक्रम एकदमै आदरणीय व्यक्तित्वको थियो, ठ्याक्कै मलाई स्मरण चाहिँ भएन यति बेला। मैले त्यो समय चाहिँ अलिकति कोरोनाको समय पनि थियो, फुर्सदको समय भएर पनि मैले फेरि इन्टरभ्यूहरू हेर्न पाएँ।
हजुर,
त्यसै कारणले पनि म आज हजुरलाई आफै नै एक खालको अनुरोध गरेर यो ठाउँसम्म आइपुग्न सफल भएँ। मलाई एक्सेप्ट गरिदिनु भयो, यसको लागि उमेश सर हजुरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
होइन, अब यो तपाईँले त्यहाँदेखिको पृष्ठभूमि जोड्नुभयो, ठिकठाक छ, धन्यवाद छ तपाईँलाई।
एकदमै
कार्यक्रम नियमित हेर्नुहुँदो रहेछ।
हजुर,
खासमा चुरो कुरोले कहिले पनि मान्छेलाई चाहिँ चर्चामा आएको अथवा यो उच्च मान्छे, यो ठुलो मान्छे, यसको अन्तर्वार्ता लिनुपर्छ भन्दा पनि कसैले कन्ट्रिब्युसन गरेको छ, योगदान गरेको छ कुनै पनि क्षेत्रमा भने त्यो हामी गर्छौँ।
हजुर,
हामी सडकमा हिँडिरहेको मान्छेले पनि दुःख पाएको कुरा छ अथवा केही नयाँ कुरा गरेको छ भने त्यो लिन्छौँ।
अवश्य, हजुर,
तपाईँले आफै मलाई प्रस्ताव राख्नुभयो, म पनि आफू पनि गीत सङ्गीतलाई माया गर्ने मान्छे, गीत सङ्गीतसँग जोडिएको मान्छे भए हुनाले गीत सङ्गीत भन्दा बित्तिकै मेरा कान त्यसै पनि ठाडा हुन्छन्।
एकदमै, एकदमै,
त्यसमाथि पनि तपाईँले यहाँसम्म मैले आएर कुराकानी गर्ने यो अवस्था सिर्जना गर्नुभयो, यहाँले आफै अनुरोध गर्नुभयो, यसको लागि यहाँलाई धन्यवाद छ। यहाँले पनि एउटा गीत सङ्गीतमा ठुलो योगदान गर्नुभएको छ।
एकदमै हजुरलाई पनि
यहाँको यात्रा गीत सङ्गीतमा कहाँबाट सुरु भयो, कसरी भयो?
हजुर।
मान्छे जन्मिँदै हुन त पश्चिमाञ्चलमा जन्मेका मान्छेहरू गर्भमै गायक गायिका भएर कलाकार भएर जन्मिन्छन् भन्ने एउटा छ। वनको काँडालाई तिखार्नु पर्दैन भने जस्तो त्यहाँका मान्छेहरूले गीत सङ्गीतमा सिक्न पर्दैन, जोडिनु पर्दैन भन्ने हामीले भाष्य सुन्छौँ।
हजुर
के हो खास तपाईँ चाहिँ कसरी बागलुङबाट काठमाडौँसम्म कलाकार बनेर आउनुभयो त?
एकदम
यसका सङ्घर्षका पाटा पनि त होला नि
हो, एकदमै। अब जस्तो मैले सबैभन्दा पहिला हाम्रो शुक्रबारे कार्यक्रमहरू हुने गर्थे।
स्कुलमा।
हजुर, बागलुङ जैमनी नगरपालिका 3 भान्टाडा।
बागलुङ कुन ठाउँ तपाईँको घर? धेरै कलाकार जन्मायो बागलुङले, प्रकाश सपुतदेखि लिएर हाम्रो देवी घरती पनि बागलुङकै हुनुहुन्छ कि, हाम्रो कृष्ण बम मल्ल, रामकृष्ण बम मल्ल होइन, सबै उतैकै हुनुहुन्छ।
एकदमै हजुर हो, हजुर हो, बिबी अनुरागी, बसन्त थापा हो, हजुर हो, एकदमै।
बसन्त थापा पनि उतैको हुनुहुन्छ होइन। धेरै कलाकार जन्मायो बागलुङले। हजुर,
अनि त्यसपछि मैले जुन स्कुलको कार्यक्रमहरूमा एउटा विषयवस्तु बनाएर गाएका गीतहरूले मलाई प्रथम, द्वितीय, तृतीय स्थानहरूमा जसरी मलाई चाहिँ त्यो विजेता बनायो। त्यसपछि मेरो बिस्तारै म सानोमा एउटा भलिबल खेलाडी पनि हो। दक्षिण भेगमा, मेरो बागलुङको दक्षिण भेगमा चाहिँ म अधिकांश ठाउँमा आज पनि म मिस गर्न चाहन्छु यो ठाउँबाट, बाटाका चौरदेखि लिएर बरेङ हुग्दिशिर, बाराकोट, यता सुम्सा अर्जेवादेखि लिएर नामडुक राङखानीदेखि लिएर मजुवा हुँदै त्यो भेग एकदमै भलिबल खेल्न हिँडिन्थ्यो। र त्यति बेला भलिबल खेल्ने क्रममा हाम्रो टिम एकदमै राम्रो टिम थियो र हामी फर्स्ट सेकेन्ड थर्ड प्रायः जसो हुने गर्थ्यौँ। अनि फर्स्ट सेकेन्ड थर्ड भइसकेपछि के हुन्थ्यो भने हामी त्यो सबै कार्यक्रम सकिसकेपछि पुरस्कार ग्रहण गर्ने समय हुन्थ्यो। अनि त्यो समयमा चाहिँ मैले त्यो अब कार्यक्रमहरू त त्यहाँ लट्ठो तान्नेदेखि लिएर अरू छेलो फाल्नेदेखि लिएर एकल लोकगीत प्रतियोगितादेखि लिएर अब घैँटो फोहोरदेखि लिएर धेरै हुने गर्थे। अनि त्यो क्रममा एकल लोकगीत प्रतियोगिता पनि हुन्थ्यो र मैले त्यहाँ एकल लोकगीत प्रतियोगिताहरूमा भाग लिने गर्थेँ। र त्यति बेला पनि म लगभग लगभग त्यस्तो हारेको भन्ने ठाउँ नै हुँदैन थियो र अधिकांश ठाउँहरूमा म फर्स्ट भइहाल्थेँ र कुनै ठाउँमा म दोस्रो तेस्रो पनि हुने गर्थेँ। अनि मेरा ती भलिबल खेल्दै हिँड्दै गरेका समकालीन साथीहरूले पनि त भविष्यमा राम्रो कलाकारै बन्नुपर्छ भन्थे र मलाई पनि चाहना त्यति नै एउटा थियो, म एउटा राम्रो कलाकार बन्ने सपना थियो। तर म कसरी राम्रो बन्न सक्छु भन्ने चाहिँ थाहा थिएन। एउटा स्टुडियोमा आएर कसरी गाउनुपर्छ भन्ने पनि थाहा थिएन। बिस्तारै जुन चाहना थियो त्यो चाहनालाई पुरा गर्ने क्रममा म चाहिँ जे होस् काठमाडौँसम्म आउन सफल भएँ।
गीत गाउनकै लागि आउनुभएको कि तपाईँ अरू कामले आउनुभएको?
होइन, यस्तो भयो, बरु त्यो बिचमा मैले गीत सङ्गीतमा आउनको लागि म चाहिँ अलि अब्बल रूपमा मेरो परिवारलाई पनि एक खालको राम्रो वातावरण बनाएर म गीत सङ्गीतमा आउनुपर्छ भन्ने हेतुले म बरु म विदेशतिर लागेँ। विदेश गएर म फेरि आफूलाई केही न केही अब यत्तिको सबल बनाएँ, म केही न केही गीत सङ्गीतमा लाग्नलाई पनि मलाई सम्भव छ अब भन्ने भइसकेपछि म प्लानिङ नै गरेर चाहिँ गीत सङ्गीतमा
भनेपछि विदेशमा गएर पैसा कमाएर गीत सङ्गीतमा लगानी गर्नुभयो भन्न खोज्नुभयो यहाँले?
जे होस् भनौँ। हजुर, त्यही नै हो।
हामी कहाँ चाहिँ तपाईँले चाहिँ विदेशमा गएर गीत सङ्गीतमा लगानी गर्नुभएछ। हामी कहाँ के थियो भने विदेश जानुभन्दा अगाडि गाउँमा भएको सानो खोरिया बेचेर होस् अथवा गाउँमा भएको भैँसी बेचेर होस्, बाख्रा बेचेर होस्, कुखुरा बेचेर होस्, त्यसरी गीत रेकर्ड गरेका इतिहास पनि मैले देखाएको छु।
हजुर हजुर
म आफू पनि गीतमा लागेँ हो क्या, तपाईँ जस्तो गीत मैले धेरै अगाडि रेकर्ड गरेँ।
हो, हजुर
अनि तपाईँले विदेशमा गएर त्यो श्रम गरेर कमाएको पसिनाले सिर्जना गरेको गीत सङ्गीतबाट तपाईँले मनज्ञ मुनाफा कमाएर जीविकोपार्जन गर्ने, घर चलाउने अथवा आफू बाँच्न सक्ने अवस्था छ आजको गीत सङ्गीतमा नेपालमा?
हजुर हजुर। अब यस्तो हुन्छ, यो कुरा तपाईँले लिइरहँदा सबैलाई यस्तो छैन, तर आजसम्म म फेरि अब यही क्षेत्रबाटै बाँचेको छु।
कति भयो गीत सङ्गीतमा लागे?
म लगभग लगभग 6-7 वर्ष ओभर नै भइसक्यो।
6-7 वर्ष तपाईँले गीत सङ्गीतमै लागेर आफ्नो जीविकोपार्जन गर्नुभएको छ, सहज सुखद।
हजुर, भनौँ न यत्तिको लागिएको छ।
एक्लै हुनुहुन्छ अथवा घरबारे भइसक्नुभयो?
मेरो हामी 4जना परिवार हो, तर मैले एउटा ठुलो छोरा चाहिँ गुमाएँ र म विदेश जानुको कारण पनि मेरो ठुलो छोरालाई बचाउने ठुलो सपना थियो। सायद हजुरले भने जस्तै मलाई सायदै घर खोरिया बेच्न पनि पर्थेन होला। बुवाले एउटा बुवाको पालोमा चाहिँ एउटा जे होस् बनाएको एउटा पसल पनि थियो हाम्रो घरमा। सायदै मलाई मेरो गाउँ छिमेकले धेरै माया पनि गर्नुहुन्थ्यो। कतै मैले गाउँ छिमेकलाई पनि यदि म आफै त्यो भनौँ न कमाइ गर्ने अवस्था, म त स्टुडेन्ट थिएँ नि त, त्यो अवस्थामा स्वयं मेरो घर परिवारले नदिएको भए पनि मेरो गाउँको दाजुभाइ अङ्कल आन्टीलाई मैले भन्दाखेरि पनि त्यतिखेर जान्थेन, किनकि म गाउँमा पनि धेरै सङ्घ संस्थाहरू चलाएर मेरै भाइ बहिनीहरूलाई एउटा सङ्घ संस्थामा आबद्ध गरेर 2-4 लाख रुपियाँ पैसा पनि जम्मा गरेर त्यसरी हिँडेको थिएँ। त्यसैले मलाई पत्याउने ठाउँहरू धेरै थिए। तर वास्तवमा मैले मेरो पारिवारिक जीवनलाई अझै सबल बनाउन र मेरो विशेष मेरो ठुलो छोराको मुटुको समस्या थियो जन्मिँदैखेरि, उसको समस्यालाई हल गर्नको लागि पनि म विदेश गएको थिएँ, मेरो आफ्नो इच्छाहरूलाई अलिकति पछाडि राखेर।
थाती राखेर जानुभयो होइन?
हजुर हजुर
अनि विदेशबाट फर्केपछि तपाईँ गीत सङ्गीतमा फेरि लाग्न सुरु गर्नुभयो।
हजुर हो,
विदेश जानुभन्दा अगाडि गीत रेकर्ड गर्नुभएको थिएन।
गरिनँ। हजुर,
तपाईँको पहिलो गीत कुन थियो रेकर्ड गरे?
मेरो पहिलो गीत काठमाडौँ झरियो देशको गो दोहोरीको साथमा मरेको, यो मैले र टिकापुन दिदीले गाएको थियौँ।
तपाईँको आफ्नै सिर्जना थियो, सङ्गीत शब्द?
मेरो आफ्नै सिर्जना थियो। हजुर, सबै मेरो थियो।
त्यो सुन्न मिल्छ एकचोटि, हाम्रा दर्शकलाई सुनाउन मिल्छ तपाईँको पहिलो गीत?
अवश्य पनि मिल्छ, तर
कपिराइट त लाग्दैन नि यो,
यो म्युजिक नेपालबाट आएको छ।
त्यसकारण यसलाई नसुनौँ, किनभने म्युजिक नेपालको अटोमेटिक कपी हान्ने चाहिँ सिस्टम छ।
ओके, हुन्छ। ओके, दर्शक श्रोताले यति बेला दुर्गा बिरहीको पहिलो गीत काठमाडौँ झरियो भनेर यहाँले सुन्न रुचाउनु भयो भने म्युजिक नेपालमा गएर टाइप गर्नु।
तपाईँको कपिराइट नलाग्ने गीत चाहिँ कुन छ त्यो चाहिँ हामीले सुनाइदिनु दर्शकलाई एकपल्ट।
ओके ओके, प्लिज हामी केही कुरा पनि गऱ्यौँ। यति बेला एउटा गीत म प्रस्तुत गर्न चाहन्छु र त्यो पनि एकदमै ताजा गीत, भर्खरै मात्रै बजारमा लिएको गीत, एकदमै मेरो आफ्नै दुर्गा विरही अफिसियल युट्युबबाट आएको गीत केसरी, जुन गीतमा मेरो आफ्नै शब्द सिर्जना छ, आइसक्यो केसरी।
जस कपिराइट नलाग्ने गीत गाउनुहोस् है। बजारमा आइसक्यो यो केसरी, मेरो अगाडि पनि यहाँ छ।
हजुर हजुर हजुर। र यसमा आवाज भर्नु भएको छ नेपाली गीत सङ्गीतको धरोहर, एउटा लोकस्वर सम्राट उपाधिले पनि चिनिनु भएको छ आदरणीय राजु परियार दाजु।
यसमा
र यसमा लगानीसहित सबैभन्दा पहिलो गीत निकाल्नु भएको छ सिर्जना विक। यहाँहरू दुवैजना र सम्पूर्ण केसरीमा रहेर साथ दिनुहुने टिमलाई नै सम्झिँदै
यो केसरीको अर्थ के हो? तपाईँले केसरी भने त एउटा टिका हुन्छ, एउटा मान्छेको नाम पनि हुन्छ। के यो केसरीको सन्देश चाहिँ के हो? यो नाम किन राख्नुभएको छ?
अवश्य म एक टुक्का गाउँछु अनि त्यसपछि भन्नेछु।
हस् हस्, ल सुरु गर्नुहोस्।
हुन्छ। खुल्ला आकाशमुनि छौ, संस्कारी छौ, गुणी छौ, फुल केसरी। खुल्ला आकाशमुनि छौ, संस्कारी छौ, गुणी छौ, फुल केसरी। फुल फुल्यो केसरी, राम्री पनि बेसरी, नमान न लाज त्यसरी। फुल फुल्यो केसरी, राम्री पनि बेसरी, नमान न लाज त्यसरी, ओए होए नमान न लाज त्यसरी।
यो राजु परियारले स्वर दिनुभएको हो।
एकदमै हो,
यसमा चाहिँ महिला स्वर
सिर्जना विकले र आफ्नै उहाँको लगानी पनि छ।
सिर्जना विक।
र हजुरले भनेको प्रश्न केसरीलाई मैले कसरी लिएँ भने हजुरले भने जस्तै केसरी एउटा फुलसँग जोडिएको हुन्छ र अर्को केसरी एउटा चेलीसँग जोडिएको हुन्छ।
केसर एउटा, मैले केसर भने है, टिका चाहिँ केसर भन्ने टिका पनि हो।
हजुर हो, एउटा टिकासँग पनि जोडिएको हुन्छ। समग्र मैले यहाँ चाहिँ केसरी एउटा फुल पनि हो र केसरी एउटा गाउँकी चेली पनि हुन् र गाउँकी ती चेली यति संस्कारी छिन् जहाँ कि फुल जस्तै सबैले उनलाई चाहिँ मन पराउँछन्। यो भाषामा चाहिँ माया प्रेममै आधारित।
यो के माया प्रेममा आधारित गीत हो यो? तपाईँले दोहोरी प्रतियोगिताहरूमा पनि भाग लिनुहुन्छ?
प्रतियोगितामा चाहिँ मैले भाग लिँदिनँ, तर मैले दोहोरी लाइभ दोहोरीहरू चाहिँ गाउने गरेको छु। र दोहोरी साँझमा पनि म कहिले कहिले गेस्टको रूपमा गएर र एउटा अतिथि कलाकारको रूपमा गएर चाहिँ गएको छु।
दोहोरी साँझहरूमा पनि गाउनुहुन्छ? यो चाहिँ कलाकारको रूपमा त्यहाँ गाउनु भएको छ कि छैन? त्यो पेसा बनाएर चाहिँ गाउनु भएको छैन।
त्यो पेसा बनाएर चाहिँ मैले केही एक महिना चाहिँ आदरणीय दाईहरूको अनुरोधमा मैले गएर दोहोरी चलाइदिएँ, गाएँ, तर म चाहिँ पेसा बनाएर आफैले चाहिँ गाएको छैन।
यो केसरी चाहिँ तपाईँको पछिल्लो गीत हो।
पछिल्लो गीत हो, एकदमै भर्खर आएको।
अनि अहिलेसम्म तपाईँले झन्डै अघि मसँग अनौपचारिक कुराकानी गर्दाखेरि 70वटा गीत जति चाहिँ तपाईँको अब शब्द सिर्जना होइन, तपाईँको सङ्गीतमा बजारमा आएको कुरा गर्नुभयो, ती सबै लोक दोहोरी गीत हुन्, लोकगीत हुन् अथवा त्यो बाहेकका गीत पनि तपाईँ गर्नुहुन्छ?
हजुर हजुर, त्यो बाहेकका पनि छन् मसँग।
तपाईँ कस्ता कस्ता गीत गर्नुहुन्छ तपाईँ?
जस्तो यस्तो छ, मैले आधुनिक पनि गर्छु, तर मैले आधुनिक गर्छु भनेर आज बोल्दै गर्दा दर्शक श्रोताले मेरो आधुनिक गीतहरू केही सीमित मात्रै आएको थियो र हेर्न सक्नुहुन्छ। पूर्णिमा लामाले एउटा माया प्रीतिको चाहिँ गीत गाउनु भएको छ, त्यो मैले अलि नाम पनि बिर्सिसकेँ, किन भन्दा म आफैले पनि धेरै हेर्दिनँ नि त, मेरै च्यानलबाट आएको छ फेरि।
तर त्यसमा मैले एउटा भाइले चाहिँ लिरिक्स लेखेर दिनुभएको थियो, मैले कम्पोज गरेको थिएँ। अत्यन्तै राम्रो गीत छ त्यो, पूर्णिमा लामाले गाउनुभएको थियो। जति बेला पूर्णिमा लामालाई भर्खरै बजारमा अन्जु पन्तको जस्तै स्वर भनेर एक खालको भाइरल बनाइएको थियो, त्यो सिचुएसनमा उहाँसँग सहकार्य गर्ने वातावरण बनेको थियो। र त्यसै गरी मैले एउटा गीत हाम्रो आदरणीय योगेश काजी, एसियन टप नै हुनुहुन्छ उहाँ, र आफैमा एरेन्जर, एउटा चाहिँ फिल्मीका धेरै गीतहरू पनि गाउनु भएको छ, उहाँलाई पनि मैले एउटा गीत गाउन दिएको छु। त्यो गीत चाहिँ मलाई थोरै भर्खरै आउँछ कि आउँदैन, तर त्यो गीतको मलाई म आफूले कम्पोज गरेको छु र सेम भाइले नै त्यो लिरिक्स गर्नुभएको थियो। मैले त्यो गीतमा पनि एउटा कम्पोज गरेको छु। भने तत्कालै मलाई एउटा तपाईँको चाहिँ काजल भुजेल हुनुहुन्छ, उहाँले हाम्रो टङ्क बुढाथोकी अशोक दर्जीसँग पनि राम्रो भिडियो खेल्नु भएको छ। उहाँ राम्रो चर्चा कमाइसक्नु भएको एउटा मोडल हो र उहाँले बढी अझै चर्चा कमाएको चाहिँ सौता मेरी बहिनी सायद यस्तै सिरियलबाट उहाँलाई एकदमै त्यो सिरियल राम्रो चल्छ, मिलियन मिलियन भ्युज पनि जान्छ र उहाँको अभिनयले पनि उहाँ चर्चितै हुनुहुन्छ। र उहाँसँग एउटा भाइ जोडिनु भएको थियो र उहाँले चाहिँ यस्तो दिनुभयो कि आधुनिकको शब्द दिनुभयो। त्यो गीत मैले कम्पोज गरेको छु र भाइलाई मैले लिएर सुनाएँ, साँच्चीकै यस्तो राम्रो कम्पोज बनेको छ। र अझ अर्को कुरा जोड्न चाहेँ मैले यहाँ, लगातार भयो किनकि यो प्रसङ्गले गर्दा मैले एउटा गीत गाउन दिएको छु, मलाई अत्यन्तै मनपर्ने कलाकार पनि हुनुहुन्छ राजेश पायल राई।
को उहाँले तपाईँको कम्पोजको आधुनिक गीत गाउँदै हुनुहुन्छ कि
त्यो चाहिँ लोक आधुनिकमा छ, तर आधुनिक फ्लेभर चाहिँ बढी बोकेको छ।
लोक आधुनिक?
आदरणीय राजेश पायल गुरुलाई यति बेला सम्झिन चाहन्छु, नमन गर्न चाहन्छु। क्यानाडातिर हुनुहुन्छ। के अरे उहाँले एकदमै छाती समात्दै दुर्गा यस्तो सर्जकहरू पछाडि पर्नुहुन्न अब।
त्यो गीत सुन्न पाइन्छ अहिले एकछिन तपाईँको मुखबाट?
तर यस्तो छ, हुन त त्यो हामीले लाइभ पनि गरेको थियौँ गुरुलाई, अब मैले नगरौँ भन्न नि सकिनँ,
एकपटक सुनौँ न त।
म थेको मात्रै गाउँछु।
ल,
ओके। यिनीहरूले पुगेन र गहिरो ताल खोजे, म मेरो जीवनलाई प्रेम गर्छु र पनि काल खोजे। अब गुरुले गाउँदा र मैले गाउँदा त निकै फरक पर्छ। एकदमै उहाँले गाउँदाखेरि पनि प्रत्येकचोटि दुर्गा भन्नुहुन्छ अनि त्यो फिलिङ्स, त्यो खिटका त्यसरी गाउनुभएको थियो। गीत करिब 2 वर्ष अगाडिबाट पनि फाइनल भइसकेको छ, तर भनिहालेँ मैले भोकल हालेर पनि फाइनल भइसकेको छ।
भोकल हाल्नु भएको छैन? ए, बजारमा आउनु बाँकी छ।
तर यो गीतको अलिकति स्टोरी बाई एकदमै प्रेजेन्टेसनमा अलिकति डेन्जर नै छ। यसको मेकअपदेखि लिएर आर्टिस्ट पनि मैले त्यस्तै त्यस्तै फिल्मको लेभलको, आज नाम चाहिँ नजनाउँ किनकि भोलि उहाँ आउनु भएन र अरू कोही भयो भने अनर्थ हुनसक्छ। तर मैले अत्यन्तै अत्यन्तै अग्रज हिरोहरूसँग मैले प्रत्यक्ष हाइहेलो गरेको छु। यसै गीतमा सहकार्य गर्ने भनेर मैले उहाँहरूसँग भेट्ने एउटा ऊ पनि गरेको छु, प्रण पनि गरेको छु। त्यति बेला मात्रै कुरा राख्ने भनेर मैले कुरा चाहिँ राखेको छैन। यो बजारमा आइरहँदा यसको इन्भेस्टमेन्टदेखि लिएर यसको छायाङ्कनदेखि लिएर अलि हार्डवर्क हुने नै भएको भएर यसलाई कहिले लिने र कसरी लिने भन्ने अन्यलमा म पनि आफै परिरहेको।
जे होस्, यो पाइपलाइनमा छ, यो तयारी अवस्थामा छ।
एकदम हजुर
राजेश पाल राईसँग काम गर्दै हुनुहुन्छ यहाँ, होइन?
हजुर
अनि तपाईँ गीत, लोकगीत पनि गाउनुभयो, दोहोरी गीत पनि गाउनुभयो, लोक आधुनिक पनि राजेश पायल राईले जिम्मा दिनुभयो, आफूले पनि कम्पोज पनि गर्नुहुन्छ, लेख्नु पनि हुन्छ है।
हजुर हजुर हजुर।
तपाईँ लेखेको गीतहरू चाहिँ कुन हो चर्चित गीतहरूमा चाहिँ?
मैले लेखेको गीत त अहिले सबैभन्दा एक प्रकारले हेर्नुपर्दा के छ कोसेली हो, त्यो पनि म्युजिक नेपालबाट गएको छ। र त्यसपछि एउटा स्याडमा चाहिँ पातीले बारेको घरको आँगन छैन, सात समुद्र पारी पुगेको ज्यानको ठेगाना छैन। यो गीतमा बिमा कुमारी दुरा, देवी घरती, आदरणीय खर्क गर्भुजा दाजु लगायतका त्यस्तै टिम अझै धेरै कलाकारहरू हुनुहुन्छ गायक गायिकामा पनि। र भिडियोमा पनि सुरवीर पण्डित बुवा, रमा थपलिया आमा, अञ्जली अधिकारी, म, एकदमै ठुलो टिममा हामी 2 दिन सुटिङ गरेका थियौँ र त्यो गीतले पनि मलाई दुर्गा विरही भनेर राम्रोसँग बजारमा चिनाएको थियो।
अब गाउने पनि गर्नुहुन्छ, लेख्ने पनि गर्नुहुन्छ, निर्देशन पनि गर्नुहुन्छ होइन?
हजुर,
सबैभन्दा गाह्रो चाहिँ के हुँदो रहेछ गाउने, लेख्ने, निर्देशन गर्ने? कुन जिम्मेवारी चाहिँ सबैभन्दा भारी पर्दो रहेछ र अप्ठ्यारो हुँदो रहेछ जस्तो लाग्छ यहाँलाई?
एकदमै मलाई फेरि आज तपाईँसँग बस्दाखेरि यो प्रश्नले एकदमै मन जित्यो। मैले भनेको थिएँ नि हजुरलाई, तपाईँका प्रश्नहरू गहन हुन्छन्, केही सान्दर्भिक हुन्छन् अनि इन्टरभ्यू दिन नि मजा आउँछ, त्यसैले पनि मैले हजुरलाई प्रस्ताव गरेको थिएँ भनेर। र तपाईँले भन्दै गर्दा म एकजना हाम्रो आदरणीय व्यक्तित्व, उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु, सुभाष रेग्मी सर हुनुहुन्छ। झन्कार टेलिभिजनमा बस्दै गर्दा अलि म सुरुवातीमा थिएँ अनि उहाँले भन्नुभएको थियो, तपाईँ गाउनुहुन्छ, तपाईँ लेख्नुहुन्छ, तपाईँ खेल्नुहुन्छ, सबै विधाको काम गर्नुहुन्छ, यो तपाईँको रहर हो, रहर हो, खहर हो, यो के हो तपाईँको यो प्रस्तुतिकरण भन्नुभएको थियो। तर मैले बिस्तारै उहाँलाई मेरो इच्छाका कुरा गर्दै गर्दा अनि मेरो त्यो जाने एउटा गन्तव्यको कुरा गर्दै गर्दा उहाँले एकदमै ताली बजाएर तपाईँ जस्ता धेरै विधाका व्यक्तित्वहरू आइरहँदा पनि मैले तपाईँको जस्तो पृथक आवाज शब्द पाएको थिएन, तपाईँले हामीलाई सुद्धा यो पृथक जानकारी गराइदिनु भयो, धन्यवाद यसको लागि भन्नुभएको थियो। र अहिले हजुरले सोधेको प्रश्नमा म यो भन्न चाहन्छु कि सबै विधा उत्तिकै गाह्रो हुन्छ, किनकि सबैभन्दा पहिला एउटा शब्द जन्मिने हो नि, त्यो शब्द कुन मोडमा र कहाँ जन्मिने हो थाहै छैन। जसरी म कुन समयमा कहाँ जन्मेँ, म जस्ता हजारौँ नेपाली कहाँ कुन समयमा जन्मे, त्यो जन्म भनेको एउटा यस्तो चिज रहेछ कि कसैलाई केही पनि थाहा हुँदैन। हामी जन्मेर अलि ठुलो भइसकेपछि बल्ल मात्रै त्यो चिज थाहा हुने हो। म क्रमशः आउँछु हजुरको कुरा गर्दै, यो यहाँ 3वटा 4वटा विधाको कुरा गर्ने भयो। त्यसैले सबैभन्दा पहिला शब्द जन्मिन्छ, त्यो शब्द जन्मिनलाई त्यति नै सङ्घर्ष हुन्छ, कहाँबाट जन्मिन्छ तर जन्मिन्छ। एकचोटि जब त्यसले चाहिँ एउटा भनौँ एउटा जमिनबाट चाहिँ आँकुरा थाप्छ। सबैभन्दा पहिलो चिज भनेको शब्द नै हो। शब्द त जस्तो पनि बनाइन्छ, तर त्यो भित्रको आकर्षक शब्द बनाउनलाई पनि त मेहनत गरिन्छ नि त। जस्तो आज हामीले कदेखि गेसम्मको भित्र एउटा शब्द खोजौँ भने खरायो खोज्न सकियो, बिरालो खोज्न सकियो, होइन, डोको खोज्न सकियो, तर त्यही भित्रको पनि अझै पृथक र फेरि त्यही डोकोलाई डोकोबाट बुन्दै जाँदाखेरि त्यो डोकोले ठ्याक्क परिमार्जन गर्ने, त्यो शब्दले फेरि एउटा भास निकाल्ने शब्द बनाउनु पर्यो नि त। त्यही भएर पहिलो शब्दको चाहिँ निर्माणमा हामी चाहिँ सर्जकहरू चाहिँ त्यो शब्दको खोजीमा हुन्छौँ, कस्तो खालको शब्द बनाउने होला। कहिले सगरमाथाको शिरलाई यो फिलिङ्सले देखिरहेको हुन्छ, कहिले एउटा राम्रो हरियाली बुट्टाको टुप्पालाई देखिरहेको हुन्छ, कहिले जरालाई देखिरहेको हुन्छ, कहिले बीजको भागलाई देखिरहेको हुन्छ, होइन, कहिले सर्र बगेको खोला देखिरहेको हुन्छ। म यहाँ छु नि अहिले भन्दै गर्दा पनि म त्यो देखिरहेको हुन्छु, बाटोमा हिँड्दै गर्दा पनि त्यो।
कस्तो बेला तपाईँको मनमा सिर्जना पलाउँछ? जस्तो हुन्छ नि तपाईँले लेख्ने कुरा कति बेला तपाईँलाई त्यो समय मान्छेले जस्तो कोहीले बिहान मलाई एकदम फुर्छ भन्छन्, कोहीले दिउँसो फुर्छ भन्छन्, कोहीले राति सुनसान रातमा सबै सुत्या बेला फुर्छ भन्छन्, कोहीले गाडीमा हिँड्दा हिँड्दै पनि फुर्छ।
हजुर, हजुर, हो हो
तपाईँलाई कस्तो बेला फुर्छ? अनि सङ्गीतको धुन तपाईँले निकाल्ने बेला कस्तो बेला हुन्छ?
हो हो,
अनि तपाईँ जब क्यामेराको अगाडि बसेर तपाईँ निर्देशन गर्न थाल्नुहुन्छ, कथा बनाउन थाल्नुहुन्छ, तपाईँ गीत लेखेर कथा बनाउनुहुन्छ कि तपाईँले कथा बनाएर गीत लेख्नुहुन्छ कि त्यहाँ हुन्छ नि त कुरो।
हजुर,
अनि सङ्गीत चाहिँ शब्द लेखेर सङ्गीत भर्नुहुन्छ कि सङ्गीत बनिसकेपछि तपाईँ त्यसमा शब्द हाल्नुहुन्छ, के गर्नुहुन्छ?
एकदमै एकदमै एकदमै। मलाई चाहिँ विशेष हो एकदमै।
त्यसले गर्भाधारण चाहिँ कति बेला गर्छ भन्ने कुरा हो।
मलाई चाहिँ विशेष गरी मैले जस्ट यो काम गर्नु छ भन्ने भयो भने म त्यो काममा को लागि म बाटोमा हिँड्दै गरेको हुन्छु नि, कहिले कहिले गाडीमा हिँड्छु अथवा कहिले पैदल यात्रा गरिरहेको हुन्छु नि, त्यो भिडभाडसँग मलाई सरोकार हुँदैन। म आफू त्यति डिपमा हुन्छु, जसरी मैले अगाडि भने म त्यो फिलिङ्समा म खोलाको किनारमा
त्यो तपाईँले कसको लागि बनाउनुहुन्छ? तपाईँको लागि बनाउनुहुन्छ कि आम दर्शकको लागि बनाउनुहुन्छ?
यस्तो हुन्छ।
त्यहाँ छ नि त कुरो।
कहिले कहिले मलाई कुनै हाम्रो क्लाइन्टले चाहिँ यो टाइपको गीत चाहियो भन्नुहुन्छ, म त्यहाँ डुबिरहेको हुन्छु। तर अधिकांश समय मैले केही दिनु छ नि त व्यक्तिगत, त्यो मैले व्यक्तिगत मेरो सिर्जना दिनु छ नि त, म सर्जक हो नि त। त्यो कारणले गर्दा म प्राय तपाईँको चाहिँ आफ्नै फिलिङ्समा गइरहेको हुन्छु।
दर्शकको लागि होइन तपाईँले गर्ने।
मानौ न म आफ्नो फिलिङ्समा गइरहेको हुन्छु, त्यसले दर्शकलाई पनि टच गरोस्, त्यस्ता सिर्जनाको चाहिँ खोजी गरिरहेको।
यो दर्शकले मनपर्छ भन्ने चाहिँ कसरी थाहा हुन्छ तपाईँलाई? चल्छ चल्दैन भन्ने कुरा जुन कुनै सर्जकलाई तपाईँले बनाएका सबै सिर्जना चाहिँ तपाईँको रेकर्ड भएर आउनन्, कति त मरेरै जान्छन् होला, कति राम्रो भएन भनेर तपाईँ सिरानी मुनि नै फाल्नुहुन्छ होला, कति त्यतिकै कागजमा लेखेर पनि फाल्नुहुन्छ होला।
हजुर हजुर,
यो चाहिँ दर्शकलाई मनपर्छ भन्ने त्यो नोटिस कसरी गर्नुहुन्छ र त्यो निर्णय कसरी गर्नुहुन्छ तपाईँले?
यस्तो हुन्छ, चल्छ चल्दैन चल्दैन भन्ने कुरै हुँदैन, पहिला सिर्जना कस्तो गरियो भन्नेमा रहन्छ।
ए भनेपछि सिर्जना गरेर बजारमा दिने हो, दर्शकले मन पराए पराए, नपराए नपराए, होइन त?
हो, मन परायो भने नपराए एक प्रकारको त्यो हुन्छ मेरो लागि। कस्तो हुन्छ भने दर्शकको लागि नै टच गरिएको हुन्छ, आफूसँगै दर्शकसँग जोडिएको हुन्छ अवश्य पनि, तर आफूलाई हो हेरिन्छ यो गीत यो लेभलको मैले गरेँ भन्ने हुन्छ, अनि त्यसलाई नै अगाडि बढाउने हो, या आफूले गरिन्छ या क्लाइन्टले गर्छन्।
पहिला आफू दर्शक भएर लेख्नुहुन्छ, तर निकै अपेक्षा गरेर बनाएको गीत चलेन भने त फेरि तनाव हुन्छ होला नि त।
होइन, तनावको
खर्च पनि आज सानो खर्चले भ्याइँदैन, रेकर्ड गर्न त्यतिकै खर्च छ, गायिकालाई दिन त्यत्तिकै छ, गायकलाई दिन त्यत्तिकै छ, भिडियो बनाउँदा तपाईँको लाखौँ खर्च हुन्छ, धान्न सक्ने अवस्था छैन।
हो हो हो
नेपाली बजार सानो छ, एकदमै सानो छ नि, हाम्रो इन्डियाको जस्तो ठुलो बजार पनि होइन।
हजुर हो, छैन एकदम
यो सानो बजारमा तपाईँले त्यत्रो खर्च गरेर पठाएको सिर्जना डुब्यो भने त डिप्रेसनमा जाने हुन्छ नि त फेरि दुर्गाजी।
हजुर, होइन गइरहेका छन् कति। तर म चाहिँ भनिहालेँ, मैले आज सङ्घर्षको पिरियडमा छु, त्यो समय पनि आइपुगेको छैन, त्यो समयको खोजीमा र सिकाइमा छु म। त्यसै कारणले गर्दा मैले चाहिँ के सोच्छु भने अवश्य मैले एउटा अनुसन्धान पनि के गरेको छु भने होला पछिल्लो समयमा कतिपय पत्रकारज्यूहरूले एउटा त्यस्तो प्रतिभा लिएर आउनुहुन्छ, झ्यात्ता आउँछन् अनि उनीहरूको सुरु सुरुमै मिलियन भ्युवर्स करोड भ्युवर्स जान्छ र उहाँलाई छिटै चिनिदिनुहुन्छ, त्यो स्वाभाविक छ। तर उहाँ कति टिक्नुहुन्छ भन्ने रहन्छ एउटा। र मैले यो इन्डस्ट्रीमा धेरै अग्रज र अथवा धेरै चलेका कलाकारहरू हेर्दै गर्दा तपाईँको उहाँहरूको सङ्घर्ष भनेको दर्शकले बजारमा एक सत्र भएर एउटा गीतले क्लिक भएपछि मात्रै नोटिस गर्नुहुन्छ, तर उसको भित्रको नोटिस भनेको जो समकालीन छ, जो अग्रजहरूसँग किपिन भइरहेको छ, जसले चाहिँ त्यो व्यक्तिसँग टच भएर त्यसको बारेमा बुझेको छ, उहाँहरूलाई मात्रै थाहा हुन्छ। तर बजारमा आइरहँदा के हुन्छ, हल्ला फल्ना गीतले चल्यो। इक्जाम्पल मैले चाहिँ उहाँलाई एकदमै नजिकबाट पनि एक्सेप्ट गर्ने भएको भएर प्रकाश सपुत, उहाँसँग मेरो 3-4वटा काम पनि पहिला बोलमाया आउन अगाडि पनि भइसकेको थियो र त्यसपछि पनि एक दुईवटा काम भएको थियो। त्यसैले मैले उहाँलाई नै मैले नोट गर्न चाहेँ यो बेलाको पिरियडमा। जस्तो उहाँको बोलमाया आउनभन्दा धेरै गीतहरू अगाडि आइसकेका थिए होइन, तर बोलमाया आएपछि उहाँलाई विशेष नोट गरियो, त्यसपछिका गीतहरू उहाँको पछाडि फर्किनै परेन, जति पहिलाका अलिक कम चलेका थिए। र अझै अर्को कुरा भन्ने हो भने तपाईँको चाहिँ ब्याटल जस्ता, अनि त्यसपछि तपाईँको चाहिँ सबैभन्दा गलबन्दी आइरहँदा उहाँले चाहिँ फुलमाया जस्ताहरूले त स्वतः स्थान पाउने ठाउँ बनाउनु
तपाईँहरू त्यस्ता सिर्जना चाहिँ कहिले दिन सक्नुहुन्छ, त्यो हो क्या कुरा।
होइन। यस्तो मेरो लागि चाहिँ तपाईँको एउटा बोलमायाभन्दा राम्रो सिर्जना मेरो लागि चाहिँ मेरो पातिले बारेको घर हो,
तर तपाईँले त दर्शकले चिनेन,
चिने, तर ती दर्शकले हो होइन ठिक छ, त्यो आफ्नो ठाउँमा छ, त्यो मेरो समय भएको थिएन होला, मेरो काम गर्दै जाँदा त्यहाँ केही कमी कमजोरी थियो होला, अब मेरो त्यो एउटा भनौँ बजार व्यवस्था पनि पुगेन होला, सरको त्यो वातावरण मिल्यो होला, उहाँको त्यो एउटा भनौँ भाग्यले पनि उहाँलाई त्यो समयले पनि उहाँलाई त्यो दियो होला, त्यो मेरो समय आउँदैछ
तर जति प्रकाश सपुतलाई चिने तपाईँले चिन्न सकेन। जस्तो प्रकाश सपुत पनि तपाईँ जस्तै निर्देशन पनि गर्नुभयो, नाच्नु पनि भयो, गाउनु पनि भयो, लेख्नु पनि भयो, सङ्गीत गर्नु पनि भयो।
एकदम गर्नुभयो। हो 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 हो
उहाँ पनि बहुआयामिक प्रतिभाको धनी नै हो। आज प्रकाश सपुतलाई गीत सङ्गीतको क्षेत्रमा एउटा चाहिँ उदाहरणको रूपमा लिने अवस्थामा उहाँ पुगिसक्नुभयो। जिल्ला पनि एउटै हो तपाईँको।
हो हो
तपाईँलाई लाग्छ तपाईँ पनि त्यो अवस्थामा पुग्न सक्छु भन्ने भित्र कुनै अन्तरकुन्तरमा छ?
यस्तो छ होला। प्रकाश सर तपाईँको चाहिँ म त्यो ठाउँमा पुग्दै गर्दा प्रकाश सर भोलि त्योभन्दा अझ उपल्लो लाउने ठाउँमा पुग्नु होला, अथवा प्रकाश सरलाई त अहिले यसो हेर्दाखेरि फिल्म क्षेत्रमा जानुभयो, केही समय अब फिल्म क्षेत्रलाई दिनुहुन्छ र प्रकाश सर अलिकति स्टडी पनि गरेर आउनु भएको छ। इक्जाम्पल मलाई लाग्छ भोलि यो देशले चाह्यो र कतै चाहिँ प्रकाश सरले चाहनुभयो भने उहाँ देशको एउटा चाहिँ त्यो लेभलको चाहिँ एउटा नेता मन्त्री बन्ने लेभलको व्यक्तित्व पनि हुनुहुन्छ मलाई लाग्छ, किनकि उहाँ स्टडीबाट पनि त्यो खालको चाहिँ उहाँको कहिले कहिलेको त्यो एउटा बोलाइको शैलीमा पनि मैले त्यो पाउँछु। म उहाँको रूपमा पुग्दै गर्दा उहाँ भोलि चाहिँ मन्त्री बनिदिनु होला, उहाँसँग म चाहिँ कम्पेयर चाहिँ गर्दिनँ, तर मलाई आशा एउटा यस्तो छ कि म पनि यो इन्डस्ट्रीको एउटा राम्रो कलाकार चाहिँ बन्छु।
होइन, मैले भन्न, तर दुर्गाजी एउटा कुरा के छ भने कलाकारिता क्षेत्रमा फलानुले त्यसो गर्यो म पनि त्यसै गर्छु भनेर धेरै मान्छेहरू बौलाएर यो क्षेत्रबाट विस्थापित भएका पनि छन्। अर्काको देख्ने भन्दा आफ्नो छुट्टै पहिचान र आफ्नो तरिका लिएर आउनु पर्यो क्या। प्रकाश सपुत त प्रकाश सपुत हुनुहुन्छ नि।
सरलाई मैले एउटा कुरा भने, यसमा जति उचाइ छ नि, उचाइ हेरिन्छ नि, त्यति गहिराइमा जो डुब्न सक्छ पहिला त्यसले मात्रै त्यो उचाइ भेट्न सक्छ। तर यहाँ सङ्गीतमा के छ, प्लिज मैले थोरै भनिहालेँ, सङ्गीतको क्षेत्रमा राम्रो लाउने देखाउने कलाकार भनिसकेपछि सबै कुरा राम्रो गर्नुपर्छ भन्ने भाइब छ। तर ममा तपाईँको अगाडि आज आइरहँदा पनि मलाई देख्नुभयो होला म कति सरल रूपमा हिँडिरहेको छु। जस्ट म यहाँ रोडमा हिँड्दै गर्दा पनि म नर्मल रूपमा हिँड्न चाहन्छु, नर्मल भाषामा बोल्न चाहन्छु, तर म त्यो एउटा कलाकार बन्न चाहन्छु कि त्यो उचाइ चुम्न चाहन्छु, त्यसको लागि त्यो गहिराइमा म डुबिरहेको छु, त्यो डुब्न सक्नुपर्छ।
तर तपाईँ जहाँ डुब्नु भएको छ तपाईँ दुर्घटना हुने सम्भावना त्यतिकै देख्छु क्या म।
हजुर हजुर
किनभने एउटा नाउमा दुईवटा खुट्टा राख्यो भने त्यो नदी पारी जाने पक्का छ, तर दुईवटा नाउमा दुईवटा खुट्टा राख्यो भने त्यो कहिलेकाहीँ डुब्ने पनि सम्भावना हुन्छ।
स्योर। त्यो त अब
किनभने तपाईँले निर्देशनमा पनि हात हाल्नु भएको छ, लेखनमा पनि हात हाल्नु भएको छ, गायनमा पनि हात हाल्नु भएको छ, होइन, सङ्गीतमा पनि हात हाल्नु भएको छ। यो सबै कुरामा हात हाल्दाखेरि त कहिले त सबैमा असफल भइन्छ क्या। एउटै कुरा अर्जुन दृष्टि लाएर जानुहोस् न, कि गाउने मात्रै गर्नुहोस् कि लेख्ने मात्रै। मेरो सल्लाह सुझाव होइन कि मैले तपाईँको सफलताको लागि भनिरहेको छु। यो
मैले एक्सेप्ट गरेर हजुरलाई धन्यवाद दिन्छु भन्दै थिएँ, तपाईँले यही भनिदिनु भयो, यसको लागि धन्यवाद हजुरलाई।
सबै ठाउँ किन हात हालिराख्नुपर्छ?
त्यो राम्रो कुरा हो, तर सफल हुनको लागि व्यक्तिले हजारौँ कुराहरूको अनुसन्धान गरेको हुनुपर्छ, जानेको हुनुपर्छ र बल्ल उसले एउटा चिज राम्रो दिने हो। म त्यो कुराहरूको एक खालको अनुसन्धान गरिरहेको छु, काम गरिरहेको छु, त्यहाँबाट सिकिरहेको छु।
तपाईँ दुर्गा विरही बन्ने कि प्रकाश सपुत बन्ने त अब भन्नुहोस् ल। तपाईँ अरू मान्छेले पनि म दुर्गा विरही जस्तो बनाऊ भन्ने बनाउने कि तपाईँ आफू चाहिँ प्रकाश सपुत देखेर हिँड्ने?
मैले केही दिनको अगाडिको एउटा इन्टरभ्यूमा पनि मैले यही भनेको थिएँ, म एउटा दुर्गा विरही बन्ने हो, तर त्यो दुर्गा विरही बन्न मलाई केही समय लाग्छ। त्यो दुर्गा विरही म कस्तो दुर्गा विरही बन्ने मेरो परिकल्पनामा छ, तर त्यो आज मैले व्यक्त गर्न मिल्दैन, त्यो सङ्घर्षमा छु। अवश्य अवश्य हजुरसँग फेरि त्यो दिन आउँदाखेरि तपाईँले यो दिन यो कुरा गर्नुभएको थियो दुर्गाजी,
त्यस तपाईँमा सपना छ, तपाईँ गर्न सक्छु भन्ने।
छ अवश्य।
पछिल्लो समय तपाईँले मातापिता भन्ने पनि गरिराख्नु भएको रहेछ होइन?
हजुर
कस्तो हो यो मातापिता चाहिँ, जहाँ चाहिँ शान्तिश्री परियारदेखि राजु परियार, विष्णु खत्री होइन, अब्बल अब्बल कलाकार ल्याउनु भएको रहेछ।
हजुर,
यो के हो यो खास, यो कस्तो हो मातापिता भन्ने यो?
एकदमै यो गीत हाम्रो जर्मनीमा जन्मेर आज अस्ट्रेलियामा रहनुभएको आदरणीय देवराज आचार्य दाजुले चाहिँ आफ्नो बुवा आमाप्रति समर्पित गरेर बनाउनु भएको गीत रहेछ। र मलाई आदरणीय कृष्ण आचार्य दाजुले चाहिँ भाइ यसको डाइरेक्सन तपाईँले गर्नुपर्छ भनेर मलाई यसको जिम्मा दिनुभयो, सुम्पिनु भयो। र मैले यो गीतलाई आमा बुवा, एउटा चाहिँ बच्चा र एउटा चाहिँ भनौँ न आमा बुवाले चाहिँ त्यो आफ्नो बच्चालाई पढाएर एउटा कस्तो व्यक्ति बनाउँछ र आमा बुवालाई बच्चाले कसरी माया गर्नुपर्छ भन्ने एउटा त्यो समग्र आमा बुवा छोराछोरीको त्यो एउटा प्रेजेन्टेसन गरेको छु। र यही हप्ता शुक्रबार चाहिँ दुर्गा विरही अफिसियल युट्युबबाट बजारमा आउँदैछ र आज यसको टिजर पनि आउट भइसकेको छ।
ए टिचर आइसकेछ।
हजुर, एकचोटि दर्शक श्रोताहरूले यो इन्टरभ्यू हेर्दै गर्दा र गीत भिडियो आइसकेको हुन्न होला सायद, र गीत भिडियो शुक्रबार आउँदैछ। एकपटक दुर्गा विरही अफिसियल युट्युब भिजिट गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु।
अब धेरै लामो कुराकानी भयो, अलिकति थोरै एउटा गीत सङ्गीतबाट मनोरञ्जन दिने कि तपाईँ कुनै गीत गाउन चाहनुहुन्छ?
मेरो आफ्नै दुर्गा, हजुर, एकदमै आफ्नै दुर्गा विरही अफिसियल युट्युबबाट आएको गीत हो।
कपिराइट नलाग्ने गीत गाउनु होला।
एकदमै टिपिकल गीत हो यो पनि, बजार धेरै नपाओस् तर आनन्द आउने गीत हो र सधैँ मैले सुनाइरहँदा सबैले वाउ भन्ने गीत हो। त्यही प्रेरणा र हौसलाले म आज अझै सिर्जना गर्न, अझै यस्ता गीतहरू ल्याउनलाई चाहिँ अनवरत रूपमा लागिरहेको छु। र एकचोटि अवश्य पनि मेरो गीतहरू सुन्दै गर्दा, मलाई हेर्दै गर्दा सुन्ने प्रयास गरिदिनु भयो भने यहाँहरूलाई पनि त्यो आनन्द मिल्नेछ भन्दै यति बेला मैले आफैले सिर्जना गरेको गीत हो र इन्द्रेणीबाट अत्यन्तै चर्चा कमाउन सफल छत्रसाईज्यू, त्यसै गरी उस्तै लोकप्रिय आवाजको धनी चर्चित गायिका मनमाया वाइबाज्यू, उहाँहरू दुवैजनालाई मैले सम्झेको थिएँ। उहाँहरूको सुमधुर आवाजमा सजिएको यो गीत, मेरो लय शब्दमा रहेको गीत हितैको माया, एक टुक्का गाउन चाहन्छु।
हस् हस्, गाउनुहोस्।
फुल फुलेर लगाइसक्यो फल, गर्न पनि फर्केनौ मलजल, सरर बरैको छायालाई कहाँ बिर्सन सकिने रहेछ र बरैतैको मायालाई, लगाइसक्यो फल गर्न पनि फर्केनौ मलजल, सरर बरैको छायालाई कहाँ बिर्सन सकिने रहेछ र बरैतैको मायालाई।
एकदमै सुमधुर गीत तपाईँले गर्नुभएको रहेछ, बहुत खुसी लाग्यो।
हजुर
तपाईँ यो गीत सङ्गीतमा जहाँ आइपुग्नु भएको छ, अझै तपाईँले चाहिँ लक्ष्य धेरै माथि देख्नु भएको छ।
हजुर,
कसै न कसैको प्रेरणा त हुन्छ नि मान्छेलाई यो जीवनमा। मैले पत्रकारिता गरिरहेको छु, म कसैको प्रेरणाले गरेँ होला अथवा कसैबाट प्रभावित भएर गरेँ होला। तपाईँ चाहिँ कोबाट प्रेरणा मिल्यो, कोबाट प्रभावित हुनुभयो र को जस्तो बन्न मन लाग्छ तपाईँलाई चाहिँ?
एकदमै हजुरले गरेको कुरामा म धेरै पटक पनि बोलिसकेको छु धेरै ठाउँमा, र आज पनि यो कुरा जे रियलिटी हो त्यो मनबाटै आउने कुरा हो। यसलाई आज कोही अर्कोप्रति व्यक्तित्वप्रति ढल्काएर पनि हुँदैन। जस्तो पछिल्लो समयमा आइरहँदा त म रमेश बिजी दाईसँग उत्तिकै नजिक छु, तपाईँको चाहिँ के अरे नारायण रायमाझी सरसँग उत्तिकै नजिक छु, लगायतका अग्रज अग्रज सबै कलाकारसँग राजु परियार दाईको त हिजो पनि सुनेकै हो। तर म बढी प्रेरित भएको चाहिँ आदरणीय विष्णु खत्री दाईबाट हो। किनकि मैले विष्णु खत्री दाईको मेरो गाउँमा भइरहँदा मैले वाकम्यान आफै बजारमा आएर किनेर लगेर भए पनि मैले क्यासेट सुन्ने गर्थेँ। अनि त्यसपछि मैले रेडियोहरू सुन्ने गर्थेँ। प्राय दाई बागलुङको भएर पनि होला अथवा त्यति बेला दाईको धेरै गीतहरू बजारमा व्यापक रूपमा चलेका पनि हुन् र दाईको हरेक गीत मैले फेरि तपाईँको चाहिँ क्यासेटमा 3वटादेखि 4वटासम्म दाईको हुन्थ्यो, 2वटा मात्रै प्राय कुनैमा पनि हुन्न थियो। अनि त्यो 3वटा 4वटा गीतको 3वटै 4वटै गीतको सुरुबाट अन्तिमसम्म सबै टुका नहेरेर गाउन सक्थेँ मैले, किन भन्दा मन परेर नै हो। अनि क्यासेट फेरि म यस्तो पनि हो कि म पढ्दाखेरि सधैँ तेस्रा तेस्रा आउँथेँ, तर मैले अगाडि चाहिँ मैले होमवर्क गर्ने बेलामा चाहिँ मलाई गीत बजेकै हुनुपर्थ्यो, म त्यो तालमा गर्थेँ। जस्ट मैले केही घोक्न छ भने मात्रै बल्ल मैले त्यो चाहिँ गीत बन्द गरेर त्यसरी घोक्थेँ। अनि त्यो भएको कारणले गर्दा पनि मैले त्यो होमवर्क गर्दा पनि दाईको गीत सुन्ने भए दिमागमा रह्यो नि त। अब त्यो झन् अझ एउटा बाल्यकालको जमानामा त्यो अलिकति दिमाग पनि टकडा हुने बेलामा। त्यसैले म चाहिँ विशेष गरी आदरणीय राजु परियार दाईको त म उत्तिकै अहिले पछिल्लो समयमा त दाईले मलाई धेरै माया गर्नुभएको छ, साथ दिनुभएको छ, दाईप्रति नि नतमस्तक छु। सबै अग्रजहरूलाई उत्तिकै सम्मान गर्छु। आदरणीय बमबहादुर कार्की दाई, प्रेमदा राजा दाई, उहाँहरू उत्तिकै नजिक हुनुहुन्छ, उहाँहरूसँग नि म उत्तिकै प्यारो छु र हुन पनि चाहन्छु। र विशेष गरी हजुरले अर्को प्रश्न एउटा गर्नुभयो, तपाईँ को जस्तो बन्न चाहनुहुन्छ? मैले कहिलेकाहीँ विश्व अनुसन्धान गरिरहेको हुन्छु समय मिल्दा, धेरै त मिल्दैन मलाई अहिले सङ्घर्षमा भएको भएर, तर मैले एलन मस्कका केही कुराहरू पनि हेरेको छु, पढेको छु, सुनेको छु कि होइन ऊ जस्तै बन्ने भन्ने त म एलन मस्क जस्तै बन्छु भने हुन्थ्यो नि, तर म एज अ दुर्गा विरही हो। म गर्दै जाँदा मलाई यति एउटा मात्रै यति कुरा हो, नेपाली गीत सङ्गीत र फिल्मी क्षेत्रको पक्का पनि एउटा राम्रो
फिल्ममा पनि सङ्गीत गर्नुभएको छ, गर्ने विचार छ?
छैन, तर मैले भने यद्यपि चाहना छ र त्यो टिम पनि हाम्रो लगभग लगभग कतै कतै अब गर्ने भन्ने खालको 1-2 वर्षपछिको प्लानिङ चाहिँ भएकै छ।
फिल्ममा खेल्ने चाहिँ,
खेल्ने भन्दा पनि त्यहाँ चाहिँ यस्तो हुन्छ, अब फिल्ममा चाहिँ खेल्नलाई अब म अलिकति हिरै भएर खेल्ने भन्ने कुरा त कतिसम्म हुन्छ, पछाडिको कुरा रह्यो एउटा निर्देशनको पाटोबाट।
निर्देशन गर्ने चाहिँ रहर छ।
अर्को केही त्यो अहिलेको फिल्महरू चाहिँ तपाईँको पहिला जस्तो हिरै बन्ने र चाहिँ वाउ नै देखाउने भन्ने हुँदैन, एउटा कन्सेप्ट प्रेजेन्ट हुन्छ
तर एउटा कस्तो भाष्य बन्यो, एउटा डरलाग्दो भने गीत सङ्गीतबाट दोहोरीबाट प्रवेश गर्ने, गाउँमा दोहोरी गाउने, काठमाडौँ आएर दोहोरी गायक बन्ने, त्यसपछि अब म आधुनिकमा प्रवेश गर्छु भन्ने, आधुनिकमा प्रवेश गर्ने, त्यसपछि म फिल्ममा जान्छु भन्ने, अनि फिल्म चाहिँ अन्तिम गन्तव्य बनाउने नेपालीहरूको बानी पर्यो।
एकदमै। हजुर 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 हजुर
लोकगीत गाउने हो भने लोकगीतै गरौँ क्या, लोकगीतमै लागौँ, त्यो लोकगीत घाँटी लोकगीतकै लागि बन्या हुन्छ, लोकगीतमै अब्बल बनाऊ।
हो हजुर हो हो।
लोकगीत गाउनेलाई लोकगीतै अब्बल छ, कोही कोही मात्रै हुन्छन् नारायण गोपाल जो लोकगीत पनि गाउनुहुन्थ्यो, आधुनिक पनि गाउनुहुन्थ्यो, फिल्म पनि गाउनुहुन्थ्यो। तर लोकगीत गाउनेको घाँटी लोकगीतै हुन्छ, आधुनिकको आधुनिकै हुन्छ, फिल्मको फिल्मै हुन्छ। यो बढुवा हुँदै लोकगीतबाट आधुनिक, आधुनिक हुँदै फिल्ममा जाने भन्ने हाम्रो जुन कन्सेप्ट छ नेपाली लोक कलाकारहरूको, योबाट कृपया सबैले उन्मुक्ति ल्याइदिनु भयो भने सहज हुन्थ्यो। लोकगीत गाउने लोकगीतकै हिरो हो क्या, त्यो किन भन्दैनौँ हामी?
होइन, तपाईँले गरेको कुरा तपाईँको क्षेत्रबाट एकदमै सम्मानजनक छ।
तर कलाकारिताको क्षेत्रमा यस्तो छ कि लोकगीतमा सफल भएपछि आधुनिक, आधुनिकमा सफल भएपछि चलचित्र, यो अचम्म भइसक्यो क्या नेपाल।
मैले हजुरलाई बिन्ती गरेर एउटा मात्रै कुरा भन्न चाहेँ, मेरो विचारको कुरा। लोकगीत सङ्गीतलाई चिनाउनको लागि नेपाली लोकगीत क्षेत्रका कलाकारहरू फिल्मीमा पुगेका हुन् र आज फिल्मी क्षेत्रमा पनि लोकगीत घन्किरहेको छ र त्यो कन्सेप्टले पनि म फिल्मी क्षेत्रमा प्रवेश गर्न चाहेको हुँ।
हो, लोकगीतै लगेर जाउँ क्या, जाने हो भने है।
हो हो हो, त्यो क्षेत्रमा जाँदाखेरि
त्यहाँ गएर जानी नजानी जबरजस्ती चाहिँ हामी फिल्मको गीत गाउने र आधुनिक गीत गाउने प्रयास गऱ्यौँ भने
अवश्य मेरो त सिर्जनाको कुरा, कम्पोजको कुरा तपाईँलाई अगाडि सुनाएँ नि, त्यो मेरो चाहना र एउटा प्यासन त्यो एउटा भएको कारणले पनि मैले त्यो चाहिँ प्रस्तुत चाहिँ गरौँला, त्यो कहीँ न कहीँ एउटा चाहिँ कम्पोजमा जोड्यौँला, त्यो गीतमा चाहिँ जोड्यौँला। तर मैले गाउने क्रममा म आधुनिक गाउँछु भनेर नेभर त्यो सुट पनि गर्दैन स्वरले, त्यो सम्भव पनि छैन।
जबरजस्ती छ क्या हामी कहाँ, म देखिरहेको छु। अब जस्तो शान्तिश्री परियार त मेरै जिल्लाकी हुनुहुन्छ, उहाँसँग नि मैले कैयौँ पटक दोहोरी गएको छु जिल्लामै है।
हजुर, ए हजुर,
उहाँसँग पनि तपाईँको केही काम हुँदैछ गीत सङ्गीतमा?
हुँदैछ हजुर, आज मात्रै रेकर्ड छ।
ए ल, शुभकामना छ दुवैजनालाई, राम्रो गर्नु होला होइन।
हजुर, धन्यवाद। हजुर, एकदमै
अब म अन्तिममा छु, तपाईँसँग बडो रोचक कुराकानी गर्ने यो अवसर जुट्यो होइन।
एकदमै समय कति गइसक्यो थाहा भएन र आवेशमा कुरा गरियो जस्तो लाग्यो अलिकति।
अब गीत सङ्गीतमा विशेष गरी लोकदोहोरी गीत सङ्गीतमा एकदमै विकृति छ।
हजुर
हुन त समग्र गीत सङ्गीतमा विकृति छ नेपालमा, विकृति विसङ्गति, शब्द के हुन् थाहा हुँदैन।
हजुर हजुर
अहिले पछिल्ला केही शब्दहरू सुन्दा अचम्मै लाग्छ।
हजुर हजुर
लोकगीतकै चर्चित कलाकारले एउटा गीत ल्याउनु भएको छ, अरूलाई धानको पात मायालाई पानको पात, धानको पात हुँदैन जस्तो लाग्छ मलाई, धानको पराल हुन्छ जस्तो लाग्छ।
हजुर हजुर
हामीले गाउँदाखेरि जे मन लाग्यो त्यही गरिदिन लाग्यो क्या, शब्दमा जे मन लाग्यो त्यही, दृश्यमा नाङ्गिने पुरै बर्बादै, परिवारसँग बसेर हेर्न सक्ने गीतै बन्दैनन्, छोराछोरी बाबुआमा बसेर हेर्ने मैले गीतै देख्न छोडेँ।
हजुर हजुर
तिजका गीत यति विकृति, बिस्ताराले पोल्यो भन्ने सम्मका अब त्यही शान्तिश्रीले नै गाउनु भएको छ, त्यस्ता गीत पनि छन्।
हजुर हजुर
गीत सङ्गीतमा तपाईँहरूले नै विकृति ल्याउनु भने तपाईँहरू नै भोलि त्यहाँबाट विनाश हुने हो। यो बारेमा सोध्नु भएको छ कहिले?
हजुर। होइन, मैले सधैँ सोचेको छु र त आज 70
कहिले कसरी यसको समाधान गर्नुहुन्छ?
मैले थोरै भन्न चाहन्छु, आज 70वटा गीत आइरहँदा पनि कतिपय मान्छेले अथवा मैले लेखेका मैले गरेका स्ट्याटसमा तेरा सधैँ एउटै यस्तै मौलिक मात्रै सिर्जना हुन्छ, तैँले अहिलेको मोडर्नाइज गीत गर्न सक्दैनस्, त्यही भएर तँ त जहाँको तै छस् भन्ने खालका मैले पाइरहेको हुन्छु कि। तर म के भन्न चाहन्छु भने तपाईँले गरेका जस्ता प्रश्न सबैले तेर्साउँछन् नि, तर त्यो प्रश्न जसले गरेको छ तत्कालीन त्यसैलाई नै तेर्साइदिए हो हो
होइन, उहाँलाई भेट्न पर्यो नि। जस्तो अब एउटा गीत छ अहिले पछिल्लो समय टिकटकमा पनि भाइरल छ, फेसबुकमा पनि भाइरल छ, युट्युबमा पनि भाइरल छ, जतासुकै।
हजुर
पल्नारे साइलाले म त ढले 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 के भने हो, त्यो अर्थ हुनुपर्छ कि पर्दैन गीतको? मैले त्यो गीत त्यो शान्ति रानी परियार कि के अरे उहाँलाई भेटाए पनि म सोध्छु यो प्रश्न, भेटेकै छैन, चिनेकै छैन।
हो हजुर
त्यो खेम सेन्चुरीलाई भेटाए पनि सोध्छु। होइन, गीत सङ्गीत पैसा कमाउने नाममा, भ्युवर्स कमाउने नाममा जे मन लाग्यो त्यही गर्न पाइने हो कि यो तपाईँहरूको कुनै निकाय हुन्छन् भने के?
एकदमै छन्।
जनताले मनोरञ्जन पाउँछ, टिकटकमा चल्छ, रिल्समा चल्छ भन्दैमा जे मन लाग्यो त्यही लेखिदिने।
हो
पल्नारे साइलाले म त ढले ढले के भने त्यो अर्थ चाहिन्छ कि चाहिँदैन?
हो। होइन, मैले तपाईँले गरेको यो प्रश्नमा मैले
होइन, उहाँलाई भेटाइदिनुहोस्, मैले भेटाएँ भने म पनि सोधौँला होइन।
एकदमै एकदमै हो।
त्यसको अर्थ हुनुपर्छ कि पर्दैन?
होइन, यही प्रश्न मलाई आएको भएर मैले हजुरले यो प्रश्न गर्दै गर्दा मैले पनि यो सुन्न परेको कारणले गर्दा म के भन्न चाहन्छु भने, यहाँबाट निवेदन गर्न चाहन्छु भने मलाई अनर्थ नल्याइदिनु होला। म सधैँ भन्न चाहन्छु पोजिटिभ नै व्यक्ति, अनि मेरो मनमा जे आउँछ म त्यही बोल्ने व्यक्ति, तर म कसैको दाह गरेर, कसैको खुट्टा तान्ने गरेर अथवा फल्नाले गर्दै गरेन भनेर त्यसलाई चाहिँ खसाल्नुपर्छ भनेर म हिँड्न चाहन्न र किनकि म अहिले सङ्घर्षमा नै छु, म त्यसरी हिँड्ने सम्भावना पनि छैन। तर मलाई यस्तो प्रश्नहरू आइरहँदा म एउटा बिन्ती चाहिँ के गर्न चाहन्छु भने जति पनि हाम्रा गीत सङ्गीतका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सधैँ मौलिक सिर्जनालाई जगेर्ना गर्नुपर्छ, बचाउनुपर्छ भनेर चाहिँ कैयौँ ठाउँमा तपाईँहरूलाई चाहिँ कार्यक्रममा इन्भाइट गर्दा, अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा, अनि त्यस्ता विकृति आइरहँदा छुच्च तपाईँहरू जाँदा हामीले यो निर्मूल पार्छौँ भनेर चाहिँ लागि पर्नु भएको चाहिँ छ, तर कारबाही कुन ढङ्गबाट गर्नुभएको छ, कुन ढङ्गबाट गर्नुभएको छैन, आज यो सुन्न त हामीले परेको छ नि त।
योमा चाहिँ ध्यान पुग्यो
मैले यति अनुरोध गर्न चाहन्छु, पछिल्लो समयमा मैले तपाईँको चाहिँ केसरी बजारमा, केसरी बोलको गीत बजारमा लिएर आउँदै गर्दा तपाईँको चाहिँ के अरे गीत सेयर गरिदिनु भएन कैयौँ अग्रजहरूले, जतिले गरिदिनु भयो उहाँहरूलाई धन्यवाद, तर कैयौँ अग्रजहरूले गर्नु भएन।
होइन। राम्रो त चल्दै चल्दैन, राम्रो तपाईँले
किन चलेन भन्दा सेयर गर्नु भएन हो।
राम्रो चल्दैन क्या यहाँ जनताले, दर्शकले पनि त्यस्तै खोज्छ।
तर तपाईँले भनेकै शान्ति रानी गीत चाहिँ करोड क्लबमा जाँदाखेरि धन्यवाद दिनुभयो, त्यो पनि मैले
राम्रोको जमाना छैन, सकारात्मकको जमाना छैन होइन।
कृपया यसलाई चाहिँ यसरी शून्य नबनाइदिनुहोस्।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा एकदमै तपाईँसँग बसेर
एउटा गीत गाएर चाहिँ छुट्टी होला, एउटा गीत गाइदिनुहोस् अनि के भन्न चाहनुहुन्छ भन्नुहोस् त्यसपछि।
हुन्छ गीत गाएपछि ओके। यति बेला चाहिँ मैले एउटा गीतहरू त धेरै छन्, त्यसमध्येको मेरो आफ्नै च्यानलमा रहेको एउटा गीत चिया गुलियो पिर परेको बेला यतै बसौँ भन्छका मायाले मनै भुलियो। कस्ता मार्मिक सिर्जना, गीतबाट पनि आनन्द आउने सिर्जना गर्ने कोसिस गरिरहेको छु। धेरै भ्युवर्स नपाए पनि तपाईँहरू अझ एकचोटि चिया गुलियो जस्ता गीत पनि हेरिदिनुहोस् दुर्गा विरही अफिसियलमा, यही भन्न चाहन्छु। र एक टुक्का आदरणीय देवी घरती दिदी, त्यसै गरी एकदमै चर्चित गायक कुशल बेलबासेज्यू, उहाँहरूलाई सम्झिन चाहेँ। यो मेरो सिर्जना थियो र उहाँहरूले गाउनुभएको थियो। मुस्कान दियौ मैले तर मुखमा लिन देख्छु पिर के छ र चिया गुलियो, पिर परेको बेला यतै बसौँ भन्छ का मायाले मनै भुलियो, पिर परेको बेला यतै बसौँ भन्छ का मायाले मनै भुलियो।
ल अब के भन्न चाहनुहुन्छ?
धन्यवाद।
यति सुमधुर गीत सुनाइसकेपछि हामी छुट्टिने बेला भइसक्यो।
एकदमै फेरि पनि यही भन्न चाहन्छु, तपाईँसँग बसेर यसरी बहस गर्ने, कुरा गर्ने एउटा चाहना थियो। जे होस् मलाई पनि त्यही थियो कि तपाईँसँग बस्दाखेरि यस्तै कडा कडा प्रश्न सोध्नुहुन्छ होला, जति म शालीन हुन्छु भन्दा भन्दै पनि सायद त्यति हुन पाउँदिनँ होला भनेको थिएँ।
कडा प्रश्न सोधेर
त्यस्तै त्यस्तै भयो। जे होस् हामी एउटा जोसको रूपमा छौँ नि त, जसरी कसै कोही कोही ठाउँमा बस्दा हजुरको प्रस्तुति नै यस्तै छ, त्यही भएर एकदमै एकदमै त्यही भएर पनि त्यसरी प्रस्तुति भइहाल्ला।
हाम्रो त प्रस्तुति नै यही हो, हाम्रो त परिचय नै यही हो
फेरि पनि प्रस्तुतिको करणभन्दा पनि व्यक्तित्व हेरेर बुझिदिनु होला, खोजिदिनु होला, सिर्जनाहरू कस्तो लिएको छ त दुर्गा विरहीले भनेर हेरिदिनु होला। र विशेष गरी मसँग जोडिएर जति पनि काम गर्नुभएको छ उहाँहरूलाई पनि मैले मौलिक सिर्जना गर्दै गर्दा तपाईँहरू मौलिक सिर्जनाले तपाईँहरू अग्रज कलाकारहरूसँग चिनिन पाउनु भएको छ है। तपाईँ त्यस्तै खालको गीत लिएर तपाईँ चल्नुहुन्थ्यो भने पब्लिकमा करोडको रूपमा जानुहुन्थ्यो होला, तर गीत कस्तो लियो भन्नेमा हुन्थ्यो। तर अस्तिको केसरी गाउँदाखेरि पनि हाम्रो सिर्जनाजी प्रेमराजा महतले पनि यस्तो मजाले ढाप मार्नुभयो, राजु परियारले यस्तो राम्रो सपोर्ट दिनुभयो, 2-3 दिनसम्म पनि हामीलाई मिडियासम्म पनि आएर सपोर्ट दिनुभयो। सायद त्यस्ता खालका गीत गाउने साथीहरू उयो हजुरले भने जस्तै नामैमा काफी छ हुन त उहाँहरूलाई, तर उहाँहरूलाई तपाईँहरूले यही प्रश्न टेर्साउने उहाँहरूसँग समय छैन।
होइन। म भेटे त तेर्साइदिन्छु होइन।
अवश्य पनि हुन्छ। फेरि पनि यो कार्यक्रम हेरेर बस्नुहुने तमाम दर्शक श्रोतालाई नमस्कार, नमन गर्न चाहन्छु।
यहाँलाई पनि यहाँको साङ्गीतिक यात्रा अझै चुचुरोमा पुगोस्, सफलताको कामना गर्छु, थप सफलताको।
धन्यवाद, धन्यवाद,
सबै विषयमा जुन जुन विषयमा यहाँले हात हाल्नु भएको छ यहाँको पहिचान अब्बल बनोस्। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you so much, धन्यवाद।
हस् हस्।